नमस्कार, म मन्जु दुवाल, विकिड स्कुलको फाउन्डर प्रिन्सिपल। आजको यस 100 days celebration and school lead कन्फरेन्समा है विकिड स्कुलको मेन मोटो रहेको छ explore learn grow. Explore learn ग्रोको अवधारणा लिएर हामीले हाम्रो नानी बाबुहरूको लागि डिफ्रेन्ट एक्टिभिटिजहरूमा प्रोग्रामहरू, सेलिब्रेसनहरू गर्दै आइरहेका छौँ। यसमा रहेको छ एउटा 100 डेज सेलिब्रेसन।
नमस्कार, म श्रीदेवी कर्माचार्य, म यस विकिड स्कुलको एकाडेमिक कोअर्डिनेटर। हामीले आज 100 डेज सेलिब्रेसन चाहिँ सम्पन्न गऱ्यौँ। सो यो कार्यक्रमको मुख्य उद्देश्य भनेको हामीले यो जुन 100 डेज वर्किङ डेज आज गएर भइसकेको छ, वैशाखदेखि कक्षा सुरु भएर आज भाद्र 4 गतेसम्म आउँदा हाम्रो 100 डेज पुरा भइसकेको छ। सो यो बिचमा चाहिँ थिमेटिक एप्रोचमा हामीले के कसरी बालबालिकाहरूलाई हामीले कक्षा लियौँ, कसरी पढायौँ, त्यो विषयमा चाहिँ प्यारेन्ट्सहरूलाई जानकारीको लागि चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। सो यो कार्यक्रममा सबै प्यारेन्ट्सहरूले पनि एकदमै रमाइलोसँग भिजिट गर्नुभयो। सो आफ्नो बालबालिकाहरूको क्रियाकलापहरू पनि हेर्नुभयो। उहाँहरूले जुन यो 100 डेजमा के कस्ता क्रियाकलापहरू कसरी बालबालिकाहरूले कसरी थिमेटिक बेसमा, एक्टिभिटी बेसमा कसरी पढ्नुभयो, त्यो कुराहरू चाहिँ उहाँहरूले हेरेर जानुभयो।
नमस्कार, म चाहिँ सुमनकला गिरी। म चाहिँ यो विकिड्स स्कुलको शिक्षिका हुँ। मैले नेपाली विषय पढाउँछु र आज यो 100 डेजको बारेमा भन्नुपर्दा हाम्रो बालबालिकाहरूको चौतर्फी विकासको लागि चाहिँ हामीले यो सयौँ दिनसम्म चाहिँ कस्तो कस्तो क्रियाकलापहरू गरेर उहाँहरूलाई पढायौँ, सिकायौँ भन्ने कुराको दृश्यात्मक तरिकाले देखाउनको लागि हामीले यो कार्यक्रम राखेका हौँ। यसमा चाहिँ सबैजना अभिभावकहरू चाहिँ राम्रोसँग सहभागी भएर आफ्नो बाबु नानीहरूले गर्नुभएको कामहरूको, आफ्नो बाबु नानीहरूले कसरी सिक्नुभएको छ भनेर आइदिनु भयो, भेला भइदिनु भयो र आफ्नो बाबु नानीहरूले गरेको क्रियाकलापहरू हेर्नुभयो। र अर्को कुरा, आज हाम्रो पिटिसी पनि थियो, कक्षा 1देखि 4सम्म पिटिसी पनि थियो। त्यसमा पनि अभिभावकहरू आफ्नो बाबु नानीले गरेको मूल्याङ्कन पत्रको बारेमा कसरी गर्नुभयो, के गरी गर्नुभयो भन्ने कुराको बारेमा राम्रोसँग जानकारी लिएर जानुभयो।
नमस्ते, म मनिषा प्यानाबासु, कक्षा क्लास 2 मा पढ्ने सुबान प्यानाबासुको आमा। मैले चाहिँ नि यहाँ सुबानलाई नर्सरीदेखि नै पढाइरहेको छु। यहाँको पढाइ लेखाइहरू सबै राम्रो छ। पढाउने मात्र होइन, उनीहरूलाई खेलकुदसँगै पढ्ने भएको भएर उनीहरूलाई एक दिनमा पढाएको चिज कण्ठ गराउनु, मेरो बाबुलाई चाहिँ कण्ठ गराउनु पर्दैन, उसको पढाइ चाहिँ एकदमै राम्रो छ।
अरू अरू अब प्रगतिहरू त यिनीहरूको धेरै राम्रो छ। सानो बेलादेखि नै यहीँ राखेको मैले, अनि अहिले वानमा पुग्यो, उसको राम्रो नै छ सबै, ओभरअल सबै राम्रो छ। त्यस्तो एकदमै ड्रास्टिकली अब चेन्ज गर्नुपर्ने भन्ने केही छैन। तर।
ऊ अहिले वान क्लासमा हो होइन। मैले चाहिँ एसकेजी सानोमा पनि राखेको नर्सरीमा, अनि बिचमा चाहिँ मैले यो खानेकुराकै रिजनले हो, मेन चाहिँ सानो बच्चाहरूलाई चाहिँ फुडकै कुरा हुने रहेछ कि खानेकुराको। अनि त्यही रिजनले गर्दाखेरि चाहिँ अलिकति खानेकुरा चित्त नबुझेर मैले बिचमा अर्को स्कुलमा सारेको पनि थिएँ। अनि फेरि चाहिँ यहीँ लिएर आएको है मैले एसकेजीबाट। अनि इम्प्रुभमेन्ट चाहिँ यो पढाइ रिलेटेड होइन, अनि एक्टिभिटिज बेस गरेर चाहिँ सिकाउने भएको भएर त्यो चाहिँ सबै राम्रो छ, एकदम राम्रो इम्प्रुभमेन्ट भइराखेको छ यो स्कुलमा चाहिँ। मैले अर्कोमा राखेर हेर्दाखेरि पनि जस यसरी कम्पेयर पनि गर्न पाएँ मैले अर्को ठाउँमा पनि राखेको भएर। अनि यहाँ चाहिँ ओभरअल बच्चाहरूलाई चाहिँ पढाइहरूको कुरामा टिचरहरूसँग पनि अब कम्फर्टेबल के बच्चाहरू चाहिँ त्यस्तो त्यस्तो कुरामा चाहिँ एकदमै राम्रो छ। उनीहरू चाहिँ एकदमै धेरै एक्टिभ, अनि पढाइ पनि कस्तो भन्दाखेरि यहाँनिर चाहिँ स्पेलिङ जस्तै स्पेलिङहरू पनि उनीहरूले चाहिँ कस्तो राम्रोसँग के त्यो घोकेर पढेको जस्तो पनि छैन, अनि रमाई रमाई उनीहरूलाई प्रेसर पनि भएको छैन होइन पढाइमा। अनि ठिक छ, जे होस् इम्प्रुभ छ, पहिलाको हेरिकन चाहिँ धेरै राम्रो लागेको छ मलाई चाहिँ।
म होइन, ल हामीलाई चाहिने सामान यति हो होइन, ल तिमी पिक गर भनेर उसलाई त्यो सामानहरू पिक गर्न लगाउँछु। अब यो कहाँ लाने भनेर भन्छु, उसैले काउन्टर लिएर जान्छ होइन। अनि त्यो कुराहरू चाहिँ नि म उसलाई गर्न दिन्छु। म कहिले पनि उसलाई रोक्न चाहिँ रोक्दिनँ। अनि उसलाई चाहिँ नि उसले गर्न चाहेको कुराहरू यदि त्यो चाहिँ नि कुनै हार्मफुल छैन भने चाहिँ नि मैले चाहिँ उसलाई फ्रिली नै उसलाई कुनै पनि कुराबाट चाहिँ नि इन्टरप्ट नगरिकन नै म गर्न दिन्छु कि म उसलाई चाहिँ।
लाग्यो। यहाँ त इन्भाइरोमेन्ट पनि एकदम राम्रो छ, एकदम राम्रो लाग्यो। 100 दिनमा त उनीहरूले अहिलेसम्मको हामीलाई एकचोटि सबै यो 100 दिनसम्म उनीहरूले सिकेको कुराहरूको ब्रिफिङ गर्यो बाबुहरूले आफै, अनि म्यामहरूसँग पनि हामीले के कस्तो छ उनीहरूको प्रतिक्रिया। स्कुल त अहिले जस राम्रो भइरहेछ, बच्चाहरूलाई पनि राम्रोसँग हेरिदिनुहुन्छ, अनि वान टु वान बेसिसमै राम्रोसँग हेरिदिनुहुन्छ, राम्रो छ।
म चाहिँ स्नेहल शाखाको मामु हो। आज फर्स्ट टाइम हो, जस राम्रो लाग्यो पर्फर्मेन्सहरू, उहाँको अब एक्टिभिटिजहरू पनि सबै राम्रो लाग्यो।
हजुर, म चाहिँ सुरज शाखा, उहाँको बुवा। मलाई नि एकदम राम्रो लाग्यो। यस्तो चिज भइराख्यो भने बच्चाहरूलाई पनि मोटिभेसन हुन्छ। अब प्यारेन्ट्सहरूसँग पनि, हामी टिचर्सहरूसँग पनि तपाईँको भेटघाट हुन्छ। यसले गर्दा धेरै राम्रो हुन्छ। पालोमा त अब साथीहरू हुन्छ, साथीहरूसँग स्कुल जाने हो, स्कुल पढ्ने हो। अहिलेको जस्तो इन्भाइरोमेन्ट त पहिला थिएन, अहिले चाहिँ पहिलाभन्दा धेरै राम्रो। यसले बालबालिकाहरूलाई पनि एकदम राम्रो एजुकेसनल दिन्छ, राम्रो हो।
जे गर्दै हुनुहुन्छ त्यो एकदम राम्रो छ। अब समय अनुसार होइन, त्यसलाई हामीले अब चेन्ज गर्दै लानुपर्छ, अब मोडिफाई गर्दै लानुपर्छ। अहिले भइरहेको पनि धेरै राम्रो छ। Thank you.
म चाहिँ यस स्कुलको एउटा प्यारेन्ट्स, मेरो दुईवटा बाबुहरू यहीँ पढ्छन्। मेरो नाम चाहिँ श्रीराम कोर्जु। अनि यही सेक्सनबाट चाहिँ मैले आफ्नो ठुलो बाबु र सानो बाबुलाई चाहिँ यहाँ जोइन गराएको छु। म चाहिँ के भन्छु भन्दाखेरि स्कुलको नामै विकिड्स भनेर राखिएको छ, त्यही अनुसारको वातावरण चाहिँ मैले यहाँ पाएको छु। त्यही अनुसारको एक्टिभिटिज चाहिँ दैनिक रूपमा, साप्ताहिक रूपमा यसरी विभिन्न सेलिब्रेसनहरू राखेर बालबच्चाहरूलाई चाहिँ अझ सक्रिय बनाउने, क्रिएटिभ बनाउने त्यो एक्टिभिटिज मैले पाएको छु। जुन कुरो चाहिँ घरमा अभिभावक व्यस्त भएर, व्यस्तको कारणले विभिन्न चाडपर्वका सेलिब्रेसनका कुराहरू, गतिविधिहरू प्यारेन्ट्सले भन्न भ्याएका हुँदैनन्। त्यही कुराहरूलाई चाहिँ स्कुलले सिकाएको चाहिँ महसुस भएको छ मलाई।
यो माना र पाथी हो। यसले अन्न नाप्छ। यो थर्मोमिटर हो। यसले मानिसको ज्वरो नाप्छ। यसले लम्बाइ, चौडाइ वा उचाइ नाप्छ। यो वे मेसिन हो। यसले हाम्रो वेट नाप्छ। यो नाप्ने क्यान हो। यसले तरल पदार्थ जस्तै दुध, पानी, तेल नाप्छ।
मिलाउने अनि कसरी कसरी जाने? बुझेँ, ल ल राख त। उसमा जस्तै नसहिकन यो यसलाई क्रस नगरिकन ल मै हुन्छ, क्रस नगरिकन मिलाउने भने ल 1 2 भयो होइन। ल यसरी यसरी भनेको हो।
दिदी कहाँ जानुहुन्छ? उनी खोला तर। प्रश्न नम्बर 6, म फटाफट खाजा खान्छु। म कपमा पानी पिउँछु।
Ready? 1, 2, 3, go! R 3, R 3, R E, R E, Reba, Reba, Riba, Riba,
Mistake like does he? So I have mistake in this question number 2. And in question number 10, I have to write 4 cm, but I write 3 cm. हाम्रो छिमेकमा विभिन्न पेसा र व्यवसायमा प्रयोग हुने सामग्रीहरू बसेको छ। जसमा डक्टर अफ सामानहरू स्टेसको।
This is our project work of science. This is done by Tejaswi, Prinsa, Iya, Arush and Arush. The animal do not have a backbone are called invertebrates. For example, honeybee, butterfly, jellyfish, octopus.
And this is
This is my first assessment of maths. In question number 1, the question was fill in the blanks. I have done all correct in question number 1. In question number 2, the question was write the number name in Devanagari numbers.
कहाँ भयो?
B plus, A plus पनि आयो।
हुन्छ सर, केही छ भने चाहिँ इम्प्रुभमेन्ट केही गर्नुपर्छ।